भक्तबहादुर श्रेष्ठ।
कति वर्ष हुनुभयो?
म अब 90 लाग्यो भनौँ न।
90।
89, 90 सालमा त 90 लाग्यो नि हिसाब गर्दा। म झुटै बोल्दिनँ एउटै पनि।
हजुर, अब 90 वर्षको उमेर भइसक्यो यहाँले। आउँदो बैशाख 30 गते भनेको अब 3-4 दिन पछाडि स्थानीय तहको निर्वाचन छ, चुनाव छ, यसको बारेमा केही सुन्नु भएको छ?
खोइ मोबाइलमा रेडियोमा त सुनेको छ, म बाहिर हिँड्दिनँ, के सुन्नु।
घर घरमा भोट माग्न उम्मेदवारहरू आउँदै हुनुहुन्छ अरे नि?
आएको थियो अस्ति नै,
आउनुभएको थियो?
दुईपल्ट आइसक्यो।
के भन्नुहुन्छ उहाँहरू?
भोटले भन्छ, भोट हाल भन्छ, छैन मसँग कार्डै, हरायो, छोराले लग्यो, छोराले लग्यो, कार्ड छैन। म यसरी थिच्ने भए चाहिँ मसँग कार्ड छैन भनेको छ। भएको कुरो सधैँ थियो, कताको कता छोराले कागजपत्र माले उइँ लग्यो, कहाँ लग्यो छैन। यसरी थिचेर हुन्छ भने हालिदिने।
पहिले पहिले चाहिँ चुनावमा कसरी मान्छेहरू भोट हाल्न जान्थे, छोटो त्यसको बारेमा भनिदिनुहोस् न।
पहिला उयो त उसमा के भन्ने ठाउँ गयो भने चौबास एक कोसभन्दा माथि त्यहाँ हाल्यो है, एमालेलाई त्यो सबैलाई जिताइयो। भोलिपल्ट काङ्ग्रेसले पछिल्लो साल काङ्ग्रेसले जितिहाल्यो। बुहारीहरू काङ्ग्रेसमा, हामी एमालेमा, त्यस्तो छ फेरि एउटै घरमा।
यति बेला चाहिँ बुवा चाहिँ कुन पार्टीमा हुनुहुन्छ नि?
एमालेमै।
एमालेमै। एमालेलाई किन रोज्नुभयो बुवाले?
पहिला उनीहरू सँगै थियो नि त, हामी यसरी सँगै थियो नि, एउटै घरमा वरिपरि तल्लो माथिल्लो।
अब पनि एमालेलाई नै भोट दिनुहुन्छ?
खै त्यही आँटेको छ, छैन कार्ड, आँट्नु त आँटेको छ। यसले भयो भए थिच्ने भने अस्ति नै आइसकेको छ।
यति बेला चाहिँ कस्तो कुरा पनि आएको छ भने राजनीति गर्ने बुढाहरू धेर भए अनि अलि तन्नेरी युवकहरूलाई चाहिँ राजनीतिमा ल्याउनु पर्यो, बुढाले केही गर्न सक्दैनन् भनेर धेरै युवाहरू विभिन्न समयमा समाचार पनि दिनुहुन्छ, उहाँहरू अन्तर्वार्तामा पनि त्यही कुराहरू गर्नुहुन्छ। तपाईँलाई चाहिँ युवाहरूले देश हाँक्न सक्छन् कि सक्दैनन् जस्तो लाग्छ?
खै हाँट्नु सक्ला जस्तो लाग्दैन। खै कुनैले केही गरेको छैन, के के हाँक्नु, महँगोको महँगै, पैसा पाए आफै कुम्ल्याएर राख्ने, के के चाहिँ गरेछ भन्नु सक्नुहुन्छ? केही पनि गरेको छैन। अहिले मेरै भाइ उठेको छ रानीटारमा काङ्ग्रेसमा, म दिन्न भोट। अनि के मैले सोझै भनिसकेँ यहाँबाट। अर्को भाइ कहाँ माओवादीमा थियो, एमालेमा गएछ, ठिक गरिस् बाबु तैँले, मैले भनिदिएँ यहाँ फोनबाट। काङ्ग्रेसमा म दिँदै दिइनँ। अनि के त्यहाँ माग्नु त दिनु त पर्थ्यो, अस्ति मन्त्री नै आएको थियो, मैले टिका लगाइदिएँ दसैँमा है, दिनुपर्छ, दिँदैन, नदिएपछि के नदिए बराबर होइन।
अब सबै नगरवासीलाई, यो बुद्धनगर छेउछाउका मानिसहरूलाई चुनावमा भाग लिनुपर्छ, तपाईँले पनि भोट दिनुपर्छ, यस्तै यस्तै कुरा यहाँका केही छन्?
छैन, यहाँ टोलैमा कसैले म भेटाउँदैन। तपाईँ हो चुनावको हाकिम? ए म त मेरो खुसीले मालेर दिन्छु। अनि के रापरमा छोरा उठ्या छ, खोइ त्यहाँ नि के थाहा छैन, यहाँ कुन हो एउटा हामी त्यसलाई दिने भने पोहोर पनि दिएर जित्यो नि, त्यसले पैसा नि दिएको छ कि हामीलाई यी घरमै ल्याएर।
वृद्ध भत्ता दिएको?
बुढी हुँदा भन्दा अहिले 4 वर्ष बुढी मर्या, बुढीले एकपल्ट खायो अनि ऊ मऱ्यो, अहिले 5 वर्ष भयो त्यसले घरैमा ल्याएर दिने।
मेरो नाम तुलसी गौतम हो। म यो बुद्धनगरको स्थानीयवासी हुँ र अहिले यो आसन्न निर्वाचनमा जनताहरू चाहिँ नि धेरै अब यो पार्टीहरूको पनि गतिविधिहरू धेरै देखिसके, दलीय गतिविधिहरू, नेताहरूका गतिविधिहरू पनि देखिसके। तर अब ठोस कार्यक्रम चाहिँ आश्वासनभन्दा चाहिँ भोलि आउने कार्यक्रम कार्यान्वयन नभएको चाहिँ धेरै गुनासो चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि बरु थोरै कुराहरू गरौँ, तर एकदम टोलवासीहरूको अपेक्षालाई ध्यानमा राखेर एउटा चाहिँ योजनाबद्ध तरिकाले टोल भन्नाले मैले चाहिँ एउटा बुद्धनगरलाई मात्रै मैले चाहिँ हेरेको छैन, गोङ्गोको पनि हुनसक्छ, अरू ठाउँको पनि हुनसक्छ। सबैका आफ्ना चाहिँ आवश्यकता छन्।
तर जनरल्ली चाहिँ काठमाडौं महानगरपालिकाको हिसाबले हेर्ने भने अहिले फोहोर व्यवस्थापन नै चाहिँ ठुलो चाहिँ चुनौती बनिराखेको छ। अहिले 1200 मेट्रिक टन प्रतिदिन फोहोर छ, उठेको छ। तर त्यसलाई विसर्जन गर्नलाई चाहिँ अब त्यो रानी पौवा अथवा त्यो एउटा नुवाकोटको मात्रै चाहिँ एउटा आधार बनाइएको छ। त्यसलाई चाहिँ अब प्रोसेसिङ गरेर, प्रशोधन गरेर मल, विद्युत अथवा के केमा लैजान सकिन्छ, रिसाइक्लिङ, पुनर्नवीकरण चाहिँ नि गर्नेतिर चाहिँ लगाएर फोहोरलाई चाहिँ नि थोरै गराउने र चाहिँ यो फोहोर गर्ने चाहिँ कस्तो भने यो जनताले नै हामीलाई नै चाहिँ थाहा छैन। त्यसले गर्दा अलिकति सिभिक जनजागरण चाहिँ पनि यो फोहोर व्यवस्थापनको कुरामा चाहिँ ल्याउनुपर्छ। त्यसो हुनाले चाहिँ यो मेयर हुने अथवा चाहिँ यो आसन्न चुनावमा जति चाहिँ उम्मेदवारहरू हुनुहुन्छ, योद्धाहरू हुनुहुन्छ, अब जल्दा बल्दा चाहिँ अब सबैले चाहिँ आउन आएको छ र चाहिँ गुलियो आश्वासन चाहिँ धेरैले दिनुहुन्छ, तर एउटा प्रतिबद्ध हुने किसिमले चाहिँ दिनपर्छ भन्ने मेरो चाहिँ आग्रह हो। र सबभन्दा चाहिँ अब फोहोर मैला भयो, अनि खानेपानीको पनि व्यवस्थित रूपमा चाहिँ जानुपर्छ। अनि सहरी विकासमा चाहिँ यो अस्तव्यस्त भनेर चाहिँ भने सधैँ अस्तव्यस्त छ, तर त्यसलाई चाहिँ अस्तव्यस्त चाहिँ अति 5 वर्षभित्रमा व्यवस्थित गर्न सकिन्छ कि 10 वर्षभित्रमा गर्न सकिन्छ, के के गर्ने सकिन्छ। एउटा चाहिँ दीर्घकालीन योजना, अल्पकालीन योजना र यो क्षेत्रमा जस्तै स्वास्थ्य क्षेत्रमा चाहिँ यो गर्न सक्ने, कौशी खेती ऐ कुरा भयो, अब यहाँ कृषिमा चाहिँ अब क्रान्ति पनि ल्याउन सकिन्छ। कौशी म एउटा कृषिको चाहिँ पनि विद्यार्थी भएको हुनाले कौशी खेतीलाई पनि अब हामीले कसरी बढावा चाहिँ दिन सक्छौँ। अब यसरी चाहिँ नि एउटा फेज वाइज तरिकाले चाहिँ एउटा चाहिँ चरणबद्ध तरिकाले चाहिँ हामी चाहिँ नि सबै क्षेत्रमा हामी एकैचोटि हामी 5 वर्षभित्रमा चाहिँ मैले पुरा हुनुपर्छ भन्ने कुरा पनि छैन। जस्तै यो बागमतीको पनि अब चाहिँ यो सधैँ चाहिँ नि मुख्य सचिवको अध्यक्षतामा चाहिँ 7 या 7 शनिबार शनिबार चाहिँ नि सफाइ आन्दोलन गरिन्छ, तर चाहिँ यो फोहोर चाहिँ जहिले पनि फालिराखेका छन्। यसो के भने अलिकति यहाँ कानुन चाहिँ कडा हुनुपर्छ। सिसिटिभी हाम्रो अलिकति बुद्धिजीवीहरूसँग चाहिँ छलफल हुँदाखेरि पनि यो गर्नुभन्दा सिसिटिभीहरू चाहिँ ठाउँ ठाउँमा राख्ने र कडाइका साथ चाहिँ त्यो मान्छेहरूलाई चाहिँ लोकल मान्छेहरूलाई चाहिँ त्यो समाएर तिनीहरूलाई पहिले सम्झाउने, होइन भने त्यसपछि आएर चाहिँ त्यही अनुसार चाहिँ कारवाही गर्न सक्ने हो भने यस्तो यो जहिले पनि अब हप्ता हप्तामा दिने कार्यक्रमहरू पनि मिनिमाइज हुँदै जान्छन्। त्यसले गर्दाखेरि चाहिँ बागमतीको चाहिँ सभ्यताको चाहिँ हामीले बचाउनु छ भने त्यसरी चाहिँ हामी जाउँ, सिसिटिभीमा ल्याएर अलिकति जनजागरण चाहिँ गर्नेतिरै जानुपर्छ। हाम्रो जनजागरणमा छैन। रातिमा चाहिँ भयो भने मोटरसाइकलमा चाहिँ उठेर हामीले बोराका बोरा चाहिँ ल्याएर बागमतीमा चाहिँ फाल्छौँ। हामी अब अहिले यो बुद्धनगरमा देखिएको चाहिँ टड्कारो चाहिँ समस्या त्यही हो। त्यसरी चाहिँ खानेपानीको अहिले चाहिँ मेलम्ची आएको छ, तर यसलाई पनि अलिकति व्यवस्थित गर्नु पर्यो। त्यस्तै सहरी विकासका कुराहरू छन् र यसरी एकैचोटि यो इन्टरभ्यूमा चाहिँ नि अलिक कुरा गर्नुभन्दा अलिकति सोचेर उहाँहरूले पनि अलिकति टिम बनाएर अल्पकालीन दीर्घकालीन अब चाहिँ 1 वर्षभित्र के गर्न सकिन्छ, 2 वर्षभित्र गर्न सकिन्छ, अथवा हामीले चाहिँ अब यसमा टार्गेटको लक्षित वर्ग कुन हो त्यो हेरेर पहिचान गरेर त्यही अनुसारको चाहिँ कार्यक्रम ल्याउन सक्नुभयो भने यो स्थानीय निर्वाचनको सार्थकता, निर्वाचनको सार्थकता त्यही हुनेछ।
मेरो नाम चाहिँ हेमलाल गौतम। म अहिले 71 वर्ष लाग्दैछु। मैले धेरै मान्छेलाई भोट हालिसकेँ। अब हाल्दाखेरि मलाई काम गर्न सक्ने, विकास गर्न सक्ने र शान्ति सुरक्षा दिन सक्ने, सबैलाई, मलाई मात्रै होइन सबैलाई राम्रो गर्ने खालको मान्छे छानेर सकभर मैले युवालाई नै मद्दत गर्छु भन्ने मेरो भित्र मनमा छ। अब मसँग केही भोट पनि छन्, मैले केही केटाहरू पनि जम्मा गरेको छु। ती सबैले प्राय मैले भने मान्ने छन्। 100-150 जना चाहिँ मैले भने मान्छन्। त्यति राम्रो बेस बनाएको छु मैले। अब यही बेसमा चाहिँ राम्रो मान्छेलाई, अब यो अमूल्य मत हो। हाम्रो मत भने त 30 गतेसम्म हो नि हाम्रो भाउ भन्ने। 30 गते पछि 31 गते यो काम छैन, हामी पन्नुलुङमा जान्छौँ। त्यस हुनाले 30 गतेसम्म हाम्रो भाउ बढेको छ। तर कसैले केही माग्ने होइन, राम्रो सोच छ स्वच्छ निष्पक्ष काम गर्ने, राम्रो विकासको काम गर्ने, धारो पानी बत्ती शान्ति सुरक्षा, कोही बाटा राति हिँड्ने नै हुने, महिलाहरू राति हिँड्ने, त्यस्तो किसिमको हेर्न सक्ने त्यति खुबी भएको मान्छे ल्याउने मेरो अवधारणा छ। म त्यही मान्छेलाई रोजेर हाल्छु। अहिले यो नभनौँ, राम्रो मान्छेलाई भोट हाल्ने हो।
यति बेला चाहिँ युवाहरू के भन्छन् भने शेरबहादुर देउबा अलि बुढो हुनुभयो, प्रचण्ड पनि बुढो हुनुभयो, खड्ग ओली पनि बुढो हुनुभयो, त्यसैले हामी युवाहरूलाई चाहिँ अब देश चलाउने जिम्मा दिनुपर्छ भन्छन्। यस विषयमा यहाँको के धारणा छ?
मैले चाहिँ त्यही मेरो नि त्यही विचार हो। नयाँ मान्छे, राम्रो मान्छे, युवाहरू नै अलि सक्रिय हुन्छन्, जोसिला नै हुन्छन्, काम गर्न सक्ने पनि हुन्छन्, तिनलाई हेरेर दिने हो। युवाहरू पनि थाहा छ कसलाई दिनुपर्छ कसलाई दिनुपर्छ, नयाँ मान्छे राम्रो हेरेर दिने हो। मेरो चाहिँ भोट चाहिँ त्यो अमूल्य भोट हो, जसलाई दियो त्यसले जिताइ छाड्छु मैले। मेरो त्यस्तो भोट छ, मेरो जिब्रो पनि त्यस्तै छ। मैले बोलेको पुरै छाड्छु, मैले दिएको भेट चाहिँ खरे खरे जाँदैन, अहिलेसम्म गएको पनि छैन।
यसपटक चाहिँ कसले जित्ला त?
यसपालि अब अहिले मैले भन्न मिल्दैन, मसँग धेरै सम्पर्क छ, म टोलको अध्यक्ष भयो हुनाले मैले भ्याट्ट भन्ने मिल्दैन। मैले बोल्ने बित्तिकै भोलि यो त प्रचार भइहाल्छ। मैले सोचेको छु त्यो मान्छेलाई भोट हाल्छु भन्न अहिले होइन, यो एक महिना अगाडिदेखि सोचिरहेको छु। मेरा पङ्क्तिका मैले भने मान्ने मान्छेलाई पनि त्यो निर्देशन दिइसकेको छु।
मेरो नाउँ दिनेश चन्द्र गुप्ता हो र म चाहिँ अहिले 70 वर्षको हुन लागेँ र धेरै चुनावमा भोट हालियो। अब यसपालि 30 गते पनि हाल्ने विचार छ र युवालाई मैले टार्गेट गरेको छु, जसले राम्रो काम गर्छ, जसले विकास, जसले शिक्षामा साफसफाइ यताउति बाटोघाटो यताउति जम्मैमा हेर्ने उसलाई दिने विचार गरेको छु। यो टोलमा वार्ड नम्बर 10 मा जे जे खाँचो छ त्यो खाँचोहरू पुरा होस्, त्यसको लागि भोट म दिने इच्छामा छु। यो टोलमा के भन्छ, यो ढलको समस्या छ सबभन्दा ठुलो, फोहोरको समस्या छ, सब सरसफाइ हुनु पर्यो, बाटोघाटो कहीँ पुल पुलेसा यताउति छ भने त्यो पनि हुनु पर्यो। यी सब मेजर समस्याहरू छन्। अरू त वडावासीहरूलाई पनि थाहा हुन्छ। यो हिसाबले जानुपर्छ जस्तो लाग्छ।
नमस्कार, म श्रीधर पाण्डे, स्याङ्जा, कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 निवासी। हाल चाहिँ म यहाँ अहिले जागिरको सिलसिलामा, अध्ययनको सिलसिलामा म काठमाडौँमा बस्छु। म स्थानीय निकायको चुनाव अहिले चुनावी सरगम बढिरहँदा अब म पनि एउटा अब भोटरको हिसाबले म पनि आफू भोट हाल्ने ठाउँमा उपस्थित हुन जाँदैछु 2-4 दिनमा। अनि मैले चाहिँ यो राजनीतिक अहिलेको स्थानीय चुनावमा अब राष्ट्रिय राजनीतिमा परेको प्रभाव, अब राष्ट्रिय राजनीतिमा भएका अब हिसाब किताबहरू अब कसैले के भनिरहेछ, कसैले के भनिरहेछ, स्थानीय निकायको चुनावलाई चाहिँ हामीले चाहिँ आफ्नो स्थानीय क्षेत्र डेभलपको लागि चाहिँ हामीले यसलाई चाहिँ युज गर्ने हो। अहिले चाहिँ हामीले राजनीतिक अवस्था, राजनीतिक उ गर्दाखेरि युवावर्गमा अलिकति चेतना जगाइएको छैन, अलिकति कमी छ। राजनीति भन्ने बित्तिकै मलाई मतलब छैन भन्ने खालको धारणा अलिकति युवावर्गहरूमा त्यस्तो सोचाइहरू आइरहेको पनि देख्न सकिन्छ। त्यसलाई पनि हामीले अब सबैलाई बुझाउँदै युवावर्ग कसरी राजनीतिमा उभिने हो, कुन विचार लिएर हिँड्ने हो, यहाँको धर्म संस्कृतिहरूलाई कुन हिसाबमा मूल्याङ्कन गर्ने हो, हामीले कुन कुरालाई चेन्ज गर्ने हो, कुन कुरालाई चेन्ज नगर्ने हो भन्ने कुरालाई चाहिँ विचार गर्नुपर्छ। त्यो विचार गरिसकेपछि मात्रै चाहिँ राजनीतिक अब देशको अवस्था पनि सुधार हुनसक्छ अनि हामीले चुन्ने प्रतिनिधिहरू पनि सुधार हुनसक्छ। अलिकति राजनीतिक सिस्टम बिग्रिएको हो कि, अलिकति युवावर्ग आकर्षण हुन नसकेको हो कि, अहिले यो चुनावको स्थानीय निकायको चुनावको मामलामा हामीले चाहिँ चुनावको मामलामा देशको अब करिब करिब तपाईँको आधाभन्दा आधा जनसङ्ख्या चाहिँ राजनीतिक कार्यकर्ताको रूपमा, राजनीतिक उसको रूपमा चाहिँ चुनावमा उभिरहेछ।
त्यसलाई चाहिँ हामीले प्रोडक्टिभ सेक्टरतिर कसरी यो हामीले चाहिँ अब डिसेन्ट्रलाइज सिस्टमको चाहिँ एउटा अवधारणालाई सङ्घीयताको रूपमा हेरिएको हो, त्यो डिसेन्ट्रलाइजेसनलाई चाहिँ कसरी युज गर्ने हो, त्यसलाई चाहिँ अब काम गर्ने मान्छेलाई मात्र चुनेर पठाउने हो कि कुन वर्गको मान्छेलाई चाहिँ त्यहाँ पुर्याउने हो भन्ने कुराको चेतना चाहिँ जगाउनु जरुरी छ। त्यसपछि हाम्रो सङ्घीयता लागू हुँदा यसले पार्ने प्रतिफल चाहिँ राम्रो हुन्छ, होइन भने अलिकति बिग्रल अवस्थामा पुग्छ कि भन्ने हामीले हाम्रो समय व्यतीत गर्ने पाउने समयमा चाहिँ देशको राजनीति कहाँ पुग्ने हो, कुन अवस्थामा देश पुग्ने हो भन्ने परिकल्पना गर्नलाई गाह्रो भइरहेछ। युवावर्गले चाहिँ अब कस्तो चाहिँ चेतना लिएर कस्तो राष्ट्र निर्माण गर्ने हो भन्ने कुराको ज्ञान राखेर अब यो सबै युवावर्गलाई चाहिँ चेतना जगाएर यो अभियानमा होमिएर देशको विकासको लागि चाहिँ अग्रसर हुनुपर्छ। स्थानीय निकायको चुनावलाई चाहिँ मैले राम्रो भओस्, राम्रो तरिकाले इम्प्लिमेन्टेसन भओस्, राम्रो तरिकाको भओस्, स्वच्छ भओस्, कसैले कसैलाई नराम्रो व्यवहार नगरोस् भन्ने मेरो आफ्नो धारणा छ।